नि ख्रिस्टको राज्य विस्तार गर्नको लागि एक आवश्यक तत्त्व हो। आमेन। प्रार्थनाले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो राष्ट्र अनि देशमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यलाई लिकन आउँछ। आमेन। अनि प्रार्थना बिना कुनै पनि कुराको वृद्धि सम्भव छैन। सबै कुराहरू छ त्यहाँभित्र, सबै कुराहरू भइराखेको छ, तर त्यहाँनिर प्रार्थना भइराखेको छैन भने, प्रार्थना छैन भने कुनै पनि कुराको वृद्धि सम्भव छैन यदि प्रार्थना छैन भने। त्यसैले हामी प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। आमेन। प्रार्थना जसले शैतानको किल्लाहरूलाई भत्काउँछ, जसले आकाशको शक्तिहरूको योजनालाई विफल बनाउँछ। त्यसैले तपाईँ र म प्रार्थना गर्न जरुरी छ। त्यसैले तपाईँ र म प्रार्थना गर्ने मानिस हुन जरुरी छ। आमेन। एकजना प्रभुको जनले के भन्दै हुनुहुन्थ्यो भने, यदि तपाईँ फुल टाइम सेवक हुनुहुन्छ, तपाईँ फुल टाइम सेवक भएर पनि तपाईँले दिनमा 3 घन्टा प्रार्थना गर्नुहुन्न भने तपाईँको जीवनबाट प्रभुको उपस्थिति बग्न सक्दैन, तपाईँले सेवकाईलाई फिनिसिङ गर्न सक्नुहुन्न भनेर एकजना प्रभुको जनले भन्नुभएको थियो। त्यसैले प्रार्थना तपाईँ र मेरो जीवनको लागि एकदमै आवश्यक कुरा हो। हालेलुया। त्यसैले हामी प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। प्रार्थनाको जीवन शैली तपाईँ र ममा हुन जरुरी छ। आमेन। त्यसैले हामीले जे पनि कुराहरू गरिराखेको हुन्छौँ, ती सबै कुराहरू चाहिँ प्रार्थनाबाट सुरु गरिराखेको हुन्छौँ। अघि हामी सङ्गति सुरु हुने बेलामा के गर्यौँ? सुरुको प्रार्थना गर्यौँ। हामीले जुनै पनि कुराहरू चाहिँ केबाट सुरु गर्छौँ भने प्रार्थना गरेर सुरु गर्छौँ। हामी चाहिँ प्रार्थना गर्ने मानिसहरू हौँ। बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशू ख्रिस्ट उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। उहाँ चाहिँ पितासँग चाहिँ रातभरि प्रार्थनामा उपस्थितिमा बस्नुहुन्थ्यो। उहाँले रातभरि प्रार्थना गर्नुभएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। अनि येशू ख्रिस्टले 12 जना चेला चुन्नु हुँदाखेरि पनि उहाँले रातभरि प्रार्थना गर्नुभयो र बिहान उहाँले प्रेरितहरू चुन्नुभयो। उहाँ चाहिँ क्रुसमा जान अगाडि चाहिँ उहाँ के गर्नुभएको छ भने 3 चोटि लम्पसार परेर उहाँले प्रार्थना गर्नुभएको छ पितालाई। त्यसैले येशू ख्रिस्टले जीवनलाई हामी देख्न सक्छौँ। प्रभु येशू ख्रिस्ट चाहिँ पितासँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। बाइबलमा हामी के देख्न सक्छौँ भने दानियलको जीवनलाई हामी हेर्ने भने दानियल, सद्रक, मेशक, अबेदनगो उनीहरू चाहिँ मृत्युको मुखमा पुगेका थिए। राजा नबूकदनेसरले सपना देख्छ र आफ्नो सबै देशको चाहिँ ज्ञानीहरू, ज्योतिषहरू, बिजुवाहरूलाई बोलाउँछ। अनि बोलाएर नबूकदनेसरले चाहिँ के भन्छ भने, मैले देखेको सपना भन र मैले देखेको सपनाको अर्थ पनि भन। अनि जादुगरहरूले, ज्योतिषहरूले, बिजुवाहरूले, ज्ञानी मानिसहरूले के भन्छ भने, राजा पहिला सपना भन्नुहोस् न, तपाईँले सपना भन्नुभए पो हामीले सपनाको अर्थ भन्न सक्छौँ। तपाईँले सपना नै भन्नु भएन भने त कसरी हामीले सपनाको अर्थ भन्न सक्छौँ? राजा नबूकदनेसर रिसाउँछ अनि उसले के भन्छन्, ए तिमीहरूले मलाई अब टार्न खोज्दैछौ, तिमीहरूले मलाई झुक्क्याउन खोज्दैछौ। अनि नबूकदनेसर राजाले के गर्छ भने उसको देशको सबै ज्ञानी मानिसहरूलाई, ज्योतिषहरूलाई, बिजुवाहरूलाई, है एकदमै त्यो ज्ञानी मानिसहरूलाई चाहिँ मार्नको लागि हुकुम दिन्छ। अनि दानियलले समय माग्छ राजाले देखेको सपना र त्यसको अर्थ भन्नको लागि। अनि बाइबलमा के देख्न सक्छौँ, जब दानियल, सद्रक, मेशक, अबेदनगो उनीहरू प्रार्थनामा बसे नि, परमेश्वरले नबूकदनेसर राजाले देखेको सपना र त्यो सपनाको अर्थ चाहिँ दानियललाई प्रकट गर्नुभएको छ। अनि त्यो सपना र त्यो सपनाको अर्थ प्रकट गर्न अगाडि दानियल, सद्रक, मेशक, अबेदनगोले के गरेको छ? प्रार्थना गरेको छ। आमेन। त्यो ज्योतिषहरूले, ज्ञानी मानिसहरूले, बिजुवाहरूले के भन्दै थियो भने, यस संसारमा कोही पनि व्यक्ति छैन जो व्यक्तिले तपाईँको सपना र सपनाको अर्थ भन्छ। तर हामी देख्न सक्छौँ परमेश्वरले कसलाई प्रकट गर्नुभयो? दानियललाई रहस्य प्रकट गर्नुभयो। आमेन। त्यसैले जब तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हुन्छौँ, जब तपाईँ र म प्रार्थनाको जीवन जिउँछौँ नि, परमेश्वरले तपाईँ र मलाई रहस्यहरू प्रकट गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई भेदका कुराहरू प्रकट गर्नुहुन्छ। आमेन। हालेलुया। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ भने प्रभु येशू ख्रिस्टले पनि आफ्ना चेलाहरूलाई उनीहरूले निरन्तर प्रार्थना गरिरहोस्, उनीहरू चाहिँ निराश नहोस्, निरन्तर प्रार्थना गरिरहोस् भनेर उहाँले खुरन्दर लागेको विधवाको दृष्टान्त उहाँले भन्नुभयो, जो चाहिँ खुरन्दार लागेको थियो न्यायको लागि। उसको न्यायाधीश कहाँ गएर मेरो न्याय गरिदिनुहोस् भनेर भनिराखेको थियो। अनि येशू ख्रीष्टले त्यो उदाहरण दिनुभयो। आमेन, हालेलुया। त्यसैले हामी प्रार्थना गर्ने मण्डली हुन जरुरी छ। हामी प्रार्थनाको जीवन जिउने विश्वासी हुन जरुरी छ। आमेन। प्रस्थान 2:23 र 24 मा यो कुरा लेखेको छ। धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। आमेन। 25 पद पनि म पढ्न चाहन्छु। त्यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। आमेन। 3:1बाट म पढ्न चाहन्छु। मोसाले आफ्नो ससुरा मिदानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथाको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथालाई हेरे। त्यो पोथा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथा किन भस्म हुँदैन रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथाको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। आमेन। 3:9 र 10 लाई म पढ्न चाहन्छु। यहाँनिर यो कुरा लेखेको छ, अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। आमेन। इजरायलीहरूले के गर्दैछ भने नि, परमेश्वरलाई पुकारा गर्दैछ, प्रार्थना गर्दैछ। सुस्केरामा उनीहरूले परमेश्वरलाई पुकार गर्दैछ, सहायताको निम्ति, छुटकाराको निम्ति प्रार्थना गर्दैछ। आमेन। इजरायलीहरूले के गरे? छुटकाराको निम्ति प्रार्थना गरे, परमेश्वरसँग सुस्केराको प्रार्थना गरे, पुकारा गरे। अब हेर्नुहोस् है, इजरायलीहरूले प्रार्थना गर्दैछ। हालेलुया। ध्यान दिएर सुन्नु, सबैले यता हेर्नुहोस्। इजरायलीहरूले प्रार्थना गर्दैछ, सारा इजरायलीहरूले के गर्दैछ? प्रार्थना गर्दैछ, सुस्केरामा पुकारा गर्दैछ। अनि त्यो प्रार्थनाले अब केही कुराहरू हुँदैछ। हेर्नुहोस् है, अब त्यो प्रार्थनाले केही घटनालाई अब घटाउँदैछ। जब इजरायलीहरूले प्रार्थना गरे नि, उनीहरूले सहायताको निम्ति परमेश्वरसँग कराए, रोए, विलाप गरे, सुस्केरामा उनीहरूले प्रार्थना गरे। अनि उनीहरूको प्रार्थनाको कारणले नि बाइबलमा हामी के देख्न सक्छौँ भने परमेश्वरले मोसालाई भेट्नु भएको छ। हालेलुया। इजरायलीहरूले प्रार्थना गर्दैछ अनि उनीहरूको प्रार्थनाको कारणले, उनीहरूले परमेश्वरसँग सहायताको निम्ति कराएर प्रार्थना गरेको कारणले उनीहरूको उत्तर दिनको लागि उनीहरूको प्रार्थना सुनेर परमेश्वरले के गर्दै हुनुहुन्छ भने मोसालाई भेट्दै हुनुहुन्छ। हालेलुया। मोसा, जो मोसा हामी के देख्न सक्छौँ, जब ऊ जवान भयो, ऊ आफ्नो भाइ बन्धु कहाँ गयो? ऊ इजरायली थियो, तर सानोमा के भएको थियो भने फारोको छोरीले उसलाई ल्याएर पालेको थियो। तर उसलाई थाहा थियो ऊ इजरायली हो, ऊ हिब्रू हो भन्ने कुरा उसलाई थाहा थियो। जब ऊ जवान भयो, ऊ चाहिँ आफ्नो भाइ बन्धु कहाँ जान्छ। अनि भाइ बन्धु कहाँ जाँदाखेरि के हुन्छ भने मिस्रीले इजरायललाई एकदमै अत्याचार गरेको देख्छ। अनि मोसाले के गर्छ भने एकजना मिस्रीलाई मार्छ, मारेर पुरिदिन्छ। अनि भोलिपल्ट ऊ आफ्नो भाइ बन्धु कहाँ जान्छ। भाइ बन्धु कहाँ जाँदाखेरि के हुन्छ भने इजरायली इजरायली लडिराखेको हुन्छ, झगडा गरिराखेको हुन्छ। मोसाले भन्छ, ओ तिमीहरू त आफ्नै भाइहरू, भाइ बन्धुहरू, तिमीहरू किन आपसमा झगडा गर्छौ? अनि इजरायलीले के भन्छ भने तिमीलाई कसले हाम्रो न्यायकर्ता बनाइदियो? के त्यो मिस्रीलाई मारे जस्तो हामीलाई पनि मार्न चाहन्छौ? जब इजरायलीले त्यसो भन्दै थियो, मोसा ढाप मैदानमा, मोसा भाग्यो, मोसा भाग्यो। मोसा भित्र नि आफ्नो जातिको लागि सेवकाई गर्ने हृदय थियो भित्र। मोसा भित्र नि आफ्नो जातिको लागि माया थियो। त्यसैले त ऊ आफ्नो भाइ बन्धु कहाँ गयो, आफ्नो मानिसहरूको अत्याचार उसले देख्न सकेन। उसले के गर्यो? सेवकाई सुरु गर्न थाल्यो, जसको कारणले गर्दै गर्दा मोसा भाग्नु पर्यो। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ भने इजरायलीहरूले प्रार्थना गर्दैछ अनि उनीहरूले गरेको प्रार्थनाले चाहिँ घटना घटाउँदैछ। उनीहरूले गरेको प्रार्थनाको कारणले नि परमेश्वर मोसासँग भेट्दै हुनुहुन्छ। आज मण्डली परिवार, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने, जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, जब मण्डली हामी प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थनाले नि परमेश्वरले धेरै मोसा जस्तो व्यक्तिलाई भेट्नुहुन्छ। यस पृथ्वीमा धेरै मोसाको जस्तै हृदय भएको व्यक्तिहरू छ, जसलाई आफ्नो जातिको लागि एकदमै माया छ, प्रेम छ, आफ्नो जातिमा सेवकाई गर्ने बोध छ, तर उनीहरू यताउता भौतारिराखेको छन्। उनीहरूले आफ्नो वरदानलाई भेटाइराखेको छैनन्, उनीहरूले आफ्नो बोलावटलाई चिनिराखेको छैनन्। जब तपाईँ र मैले प्रार्थना गर्छौँ, जब हामी मण्डली विश्वासी परिवार प्रार्थना गर्ने मण्डली प्रार्थना गर्ने विश्वासी हुन्छौँ, हाम्रो प्रार्थनाको कारणले नि परमेश्वरले यस पृथ्वीमा भएका हजारौँ मोसा जस्तो हृदय, मोसा जस्तो हृदय अर्थात् मोसा जस्तो व्यक्तिहरूलाई नि परमेश्वरले भेट्नुहुन्छ हाम्रो प्रार्थनाले। हालेलुया। उसको लागि ढोका बन्द थियो, तर इजरायलीहरूले प्रार्थना गरे नि, इजरायलीहरूको प्रार्थनाको कारणले गर्दै गर्दै गर्दाखेरि नि परमेश्वरले मोसालाई भेट्नुभयो र मोसाको लागि उहाँले ढोका खोलिदिनु भयो। मोसाको जीवनको बोलावटलाई परमेश्वरले खोलिदिनु भएको छ। त्यसैले आज मण्डली विश्वासी परिवार, तपाईँ र म जब प्रार्थना गर्छौँ, प्रार्थनाको जीवन तपाईँ र मैले बिताउँछौँ नि, तपाईँ र मेरो प्रार्थनाले नि धेरै यस संसारमा भएको सेवकहरू जसभित्र चाहिँ आफ्नो जातिको लागि माया छ, जसभित्र चाहिँ आफ्नो जातिको लागि प्रेम छ, त्यो व्यक्तिको बोलावटलाई परमेश्वरले हाम्रो प्रार्थनाद्वारा खोल्नुहुन्छ। जसरी इजरायलीले प्रार्थना गर्यो, इजरायलीले प्रार्थना गरेको कारणले परमेश्वरले मोसालाई भेट्नुभयो, मोसाको जीवनमा राखेको बोलावटलाई खोल्नुभयो, मोसाको जीवनमा परमेश्वरले राख्नुभएको योजना अनि नियतिलाई उहाँले खोल्नुभयो। आज तपाईँ र मैले जब प्रार्थना गर्छौँ यो सहरको लागि, यो सिटीको लागि, जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनको लागि परमेश्वरले मोसा जस्तो हृदय भएको व्यक्तिलाई परमेश्वरले भेट्नुहुन्छ। मोसालाई किन पठाउनु भयो? तपाईँ र मैले यो बाइबलको कन्टेक्स्टलाई, यो वचनलाई राम्रोसँग जब तपाईँ र मैले पढ्छौँ नि, इजरायलीहरूको प्रार्थनाको कारणले, इजरायलीहरूको पुकारको कारणले गर्दै गर्दाखेरि नि परमेश्वरले मोसालाई भेट्नु भएको छ, मोसाको जीवनको बोलावटलाई खोल्नु भएको छ र मोसालाई मिश्रमा परमेश्वरले पठाउनु भएको छ। आमेन। इजरायलीहरूले प्रार्थना गर्दै थियो र इजरायलीहरूको प्रार्थनाको उत्तर को थियो? हजुर, को थियो? मोसा। को थियो? मोसा। परमेश्वर डाइरेक्टली गएर इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएन, तर परमेश्वरले के गर्नुभयो? आफ्नो जन खडा गर्नुभयो। उहाँले मोसालाई भेट्नुभयो, मोसालाई बोलावट दिनुभयो र मोसालाई उहाँले मिश्रमा पठाउनु भयो। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, तपाईँ र मैले केही प्रार्थनाहरू गर्छौँ नि, त्यो प्रार्थनाको उत्तर परमेश्वरले नि प्राय आफ्नै शरीर अर्थात् ख्रिस्टको देहबाटै दिइराख्नु भएको हुन्छ। हालेलुया। इजरायलीले प्रार्थना गर्दै थियो अनि त्यो प्रार्थनाको उत्तर नि परमेश्वरले मोसा दिँदै हुनुहुन्थ्यो। तपाईँ र मेरो प्रार्थनाले नि धेरै व्यक्तिको जीवनको बोलावट खोलिन्छ। तपाईँ र मेरो प्रार्थनाले नि धेरै व्यक्तिको जीवनको योजना अनि नियतिलाई परमेश्वरले खोल्नुहुन्छ। त्यसैले तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। त्यसैले तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। आमेन, हालेलुया। हामी बाइबलमा नयाँ करारमा देख्न सक्छौँ, कर्नेलियस प्रार्थना गर्ने मानिस थियो, ऊ प्रार्थनामा बस्ने मानिस थियो। जब ऊ प्रार्थना गर्दै थियो, दिउँसोको 3 बजेतिर स्वर्गदूत दर्शनमा कर्नेलियस कहाँ देखा पर्यो। अनि स्वर्गदूतले कर्नेलियसलाई के भनेको छ भने, योप्पामा सिमोन भनिने पत्रुस छ अनि त्यो पत्रुसलाई बोलाएर ल्याऊ भनिकन चाहिँ स्वर्गदूतले चाहिँ कर्नेलियसलाई भनेको छ। अनि हामी देख्न सक्छौँ कर्नेलियसले पत्रुसलाई बोलाउनको लागि आफ्नो मानिसहरू पठाएको छ। जब पत्रुस आएर कर्नेलियसको घरमा प्रचार गरे नि, बोल्दा बोल्दै पवित्र आत्मा उनीहरूमाथि आउनु भएको छ। हेर्नुहोस् त, कर्नेलियसले प्रार्थना गर्दैछ। बाइबलमा हामी के देख्न सक्छौँ भने नि, येशू ख्रिस्टले नि आफ्नो प्रेरितहरूलाई इजरायलको 12 कुलमा मात्र पठाउनु भएको थियो। तर उहाँले पछाडि हामी देख्न सक्छौँ मर्कुस 16:15 उहाँले सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर आज्ञा दिनुभएको थियो। अन्य जाति कहाँ जीवनको सन्देश पुग्नु पर्थ्यो, अन्य जातिहरूको निम्ति मुक्ति पुग्नु पर्थ्यो। कर्नेलियसले प्रार्थना गरेको छ। ऊ प्रार्थना गर्ने मान्छे हो। अनि उसले जब प्रार्थना गर्यो, स्वर्गदूत कर्नेलियस कहाँ देखा पर्यो अनि भन्छ, योप्पामा जाऊ, सिमोन भनिने पत्रुसलाई बोलाएर ल्याऊ। अनि हामी देख्न सक्छौँ जब पत्रुस आएर कर्नेलियसको घरमा सेवकाई गर्यो, अन्य जातिको निम्ति मुक्तिको लागि ढोका खोलिएको छ। प्रार्थना कस्तो शक्तिशाली छ। त्यसैले हामी प्रार्थनामा बस्ने व्यक्ति हुन जरुरी छ। हालेलुया। हामी प्रार्थनाको जीवन जिउने व्यक्ति हुन जरुरी छ। आमेन। त्यसैले इजरायलीले प्रार्थना गर्दै थियो अनि उनीहरूको प्रार्थनाको कारणले नि परमेश्वरले मोशालाई भेट्दै हुनुहुन्थ्यो। इजरायलीले प्रार्थना गर्दै थियो अनि उनीहरूको प्रार्थनाको उत्तर दिन नि परमेश्वरले मोशालाई पठाउनु भयो। कतिचोटि तपाईँ र म प्रार्थना गर्छौँ, परमेश्वरले उत्तर चाहिँ व्यक्तिहरूलाई बनाइराख्नु भएको हुन्छ। हालेलुया। न्यायकर्ताको पुस्तक 6 अध्यायको 7 बाट म पढ्दै जानेछु। मिदानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार गर्दा उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुटाए। मैले उनीहरूलाई तिमीहरूको सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिए। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू बसोबास गरिरहेको एमरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। परमप्रभुको दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिदानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस्, परमेश्वर तँसँग हुनुहुन्छ। हेर्नुहोस् है, इजरायलीहरूले प्रार्थना गर्दैछ अनि परमेश्वरले उनीहरूको प्रार्थना सुनेर अगमवक्ताहरू पठाउनु भएको छ। हामी देख्न सक्छौँ इजरायलीहरूले जब प्रार्थना गर्यो नि, अनि उनीहरूको प्रार्थनाको कारणले हामी के देख्न सक्छौँ भने परमेश्वरले नि गिदोनलाई भेट्नुभयो। हालेलुया। इजरायलीहरूले प्रार्थना गर्दैछ र उनीहरूलाई छुटकारा दिनको लागि, मिदानीहरूको हातबाट छुटकारा गर्नको लागि उनीहरूको प्रार्थना सुनेर नि परमेश्वरले गिदोनलाई भेट्दै हुनुहुन्छ। वाह, यो एकदमै गहिरो छ। तपाईँले यसलाई कतिको समात्न सक्नुहुन्छ? हालेलुया। इजरायलीले पुकार गर्दैछ, इजरायलीले प्रार्थना गर्दैछ, उनीहरूको प्रार्थनाले गिदोनको जीवनमा परमेश्वरले राख्नुभएको बोलावटलाई खोल्दै हुनुहुन्छ। गिदोनको जीवनमा राखिएको योजना अनि नियति खोलिँदैछ। आमेन। इजरायलीले प्रार्थना गर्यो, उनीहरूको प्रार्थनाको कारणले गिदोनको जीवनको बोलावट खोलियो, योजना अनि नियति खोलियो। आमेन। इजरायलीलाई मिदानीहरूको हातबाट छुटकारा गर्नको लागि नि परमेश्वरले गिदोनलाई पठाउनु भएको छ। वाह, म तपाईँलाई एउटा सत्यता भन्न चाहन्छु। अहिलेको समयमा त सबैले हातमा बाइबल लिएर हिँड्दा पनि केही हुँदैन। अहिलेभन्दा 50, 60, 70, 100 वर्ष अगाडि नि नेपालभित्र म क्रिस्चियन हो भनेर हिँड्न दिन्थेन, खुल्ला खुल्ला बाइबल बोकेर हिँड्न दिन्थेन। उनीहरूले नेपालको बोर्डरमा आएर रोएर प्रार्थना गर्थे। नेपालीहरूले जसलाई देश निकाला गरेको थियो नि, उनीहरूले प्रार्थना गर्थे। उनीहरूको प्रार्थनाको कारणले नि अहिले हामी तपाईँ र म क्रिस्चियन भनेर हिँड्न पाएको छौँ। अहिले त बाइबल बोकेर हिँड्न नि केही हुँदैन। चोकमा कराउँदाखेरि येशू मुक्तिदाता हुनुहुन्छ भन्दा नि केही गर्न सक्दैन। किन? अगाडिकोहरूले प्रार्थना गरेको छ। हेर्नुहोस् त, त्यो प्रार्थनाको कारणले नि अहिले तपाईँ र म क्रिस्चियन हुँ भनेर भनेर हिँड्दाखेरि बाइबल बोकेर हिँड्न तपाईँ र मलाई सजिलो छ। त्यसैले प्रार्थना, प्रार्थना। अहिले वास्तवमा हेर्ने भने नि के पहिलाको जस्तै सेवकाई हामीलाई चाहँदैनौँ? प्रेरितको समयको जस्तै मण्डलीको सेवकाई हामी चाहँदैनौँ? अहिले खोइ त पावलहरू जस्तो अभिषेक बोकेको व्यक्तिहरू कहाँ छ अहिले? पत्रुसहरू जस्तो अभिषेक बोकेको व्यक्तिहरू कहाँ छ अहिले? एलियाहरू जस्तो अभिषेक बोकेको, मोशा जस्तो अभिषेक बोकेको व्यक्तिहरू कहाँ छ अहिले? त्यो व्यक्तिहरू हामी कहाँ पठाइनको लागि नि हामीले प्रार्थना गर्न जरुरी छ। आज यस पृथ्वीमा धेरैजना व्यक्तिहरू छ जो व्यक्तिहरूको जीवनमा महान बोलावट छ, तर उनीहरूले आफ्नो बोलावट नपाइकन उनीहरू यताउता कुदिराखेको छ, नभेटाएर। जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, तपाईँ र मेरो प्रार्थनाले उनीहरूको जीवनको बोलावट खोलिन्छ। आमेन। मत्तीको पुस्तक 9 अध्यायको 37 अनि 38 पदलाई यहाँनिर यो कुरा लेखेको छ। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, कसलाई भन्नुभयो? चेलाहरूलाई। अब यो वचनलाई तपाईँ र मैले, तपाईँ र मेरो जीवनलाई यो वचनमा राखेर हेर्दाखेरि प्रभुले कसलाई भन्नुभयो? मलाई भन्नुहोस् न, मलाई, मलाई। हालेलुया। यहाँ म पढ्छु है त ल। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्तै छ तर खेतालाहरू थोरै छन्। हेर्नुहोस् त, येशूले भन्नुभयो फसल प्रशस्तै छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर। यो वचन मैले मेरो जीवनमा सयौंचोटि प्रचार गरेको, तर एक दिन परमेश्वरले मलाई के भन्नुभयो भने नि, पवित्र आत्माले मलाई के भन्नुभयो भने, फसलको लागि खेतालाहरू पठाइनको लागि मण्डलीले प्रार्थना गर्नुपर्छ भन्नुभयो। त्यसैले येशूले भन्नुभयो फसल त प्रशस्तै छन् तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर। आमेन। हामी यहाँ के देख्न सक्छौँ भने खेतालाहरू पठाइनको लागि, खेतालाले के जनाउँछ भने प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, विभिन्न वरदान बोलावट पाएका सेवकहरू, खेतालाहरू पठाइनको लागि परमेश्वरले खेताला पठाउनको लागि उहाँले के भन्नुभयो? प्रार्थना गर भन्नुभयो। प्रार्थना गर। त्यसैले हाम्रो जातिमा परमेश्वरले खेताला पठाउनको लागि, हाम्रो जातिमा परमेश्वरले प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, पावल जस्तो, पत्रुस जस्तो, एलिया जस्तो, मोशा जस्तो व्यक्ति परमेश्वरबाट पठाइनको लागि नि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। उहाँले यो भन्नु भएन, म पठाउँछु भन्नु भएन, तर एउटा शर्त छ त्यहाँ, प्रार्थना गर अनि म पठाउँछु। हेर्नुहोस् त, प्रार्थनाले चाहिँ के गर्ने काम गर्दो रहेछ भने नि खेतालाहरू पठाउने काम गर्दो रहेछ। हालेलुया। अहिले मण्डलीभित्र प्रार्थना छैन। त्यसैले एकजना व्यक्तिले यस्तो उखान भनिराख्नुहुन्थ्यो, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, र छैन प्रार्थना छैन आशिष। मण्डलीभित्र हामी परमेश्वरको काम देख्न चाहन्छौँ, महिमा देख्न चाहन्छौँ, प्रार्थनाको जीवन छैन। धन्न धन्न विश्वासीहरू त ढिकिर ढिकिर भएर बाँचिराखेको छ, अगुवाको प्रार्थनाले कति त बाँचिराखेको हुन्छ। येशूले के भन्नुभयो? खेताला पठाउन चाहन्छु म, फसलका प्रभुले खेताला पठाउन चाहनुहुन्छ। प्रार्थना गर, प्रार्थना गर। तपाईँले मेरो प्रार्थनाले नि खेतालाहरूलाई रिलिज गर्ने काम गर्छ, खेतालाहरूलाई। त्यसैले हाम्रो मण्डलीमा, हाम्रो जातिमा खेतालाहरू पठाइनको लागि परमेश्वरबाट हामीले प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। जब हामी प्रार्थना गर्छौँ, तपाईँ र मेरो प्रार्थनाले चाहिँ परमेश्वरले के गर्नुहुन्छ? खेतालाहरू पठाउने काम गर्नुहुन्छ। आज म तपाईँलाई के कुरा भन्न चाहन्छु, यो मण्डलीभित्र जति पनि तपाईँहरू हुनुहुन्छ नि, हामीले प्रार्थना गरिराखेको थियौँ। हामी मण्डलीहरूले, हाम्रो छ नि, हाम्रो सम्पूर्ण मण्डलीहरूले हामीले प्रार्थना गरिराखेको थियौँ।
हामीले एकदमै प्रार्थनाहरू गर्थ्यौँ। सुरुमा यहाँनिर एकदमै गाह्रो हुन्थ्यो, भित्ताहरू समातेर हामी रुन्थ्यौँ, प्रार्थना गर्थ्यौँ, प्रभु तपाईँले पठाउनुहोस् तपाईँको मानिसहरू। प्रार्थना प्रार्थना प्रार्थना, हामी प्रार्थनाहरू गर्थ्यौँ, रुँदै प्रार्थना गर्थ्यौँ आँसुको साथमा। अनि आज तपाईँहरू जति यहाँ हुनुहुन्छ नि, तपाईँहरू त्यही प्रार्थनाको उत्तर हुनुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर हुनुहुन्छ। त्यसैले एकदमै हामीलाई माया लाग्छ, हामी परिवार हौँ, हामी तपाईँहरूको लागि डेली प्रार्थना गरिराखेको हुन्छौँ, रात दिन प्रार्थना गरिराखेको हुन्छ। हामी घरमा हुँदा तपाईँहरूकै बारेमा हामीले सोचिराखेको हुन्छौँ, प्रार्थना गरिराखेको हुन्छौँ। किन? तपाईँहरू हाम्रो प्रार्थनाको उत्तर हो। हालेलुया। त्यसैले जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले खेतालाहरू पठाउनुहुन्छ फसल काट्नको लागि। त्यसैले हामी अब प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। हेर्नुहोस् न, यो सिटीलाई जित्नुपर्नेछ हामीले। यो सहरमा मानिसहरू मरिराखेको छ, यो सहरमा जीवनको सन्देश पुर्याउनु छ हामीले। अब हामी प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। अब हामी एउटा टिम भएर अगाडि बढ्नेछौँ। किन किन यो समय मलाई भित्र भइराखेको छ, अब हामी एउटा टिमको रूपमा अब हामीले सेवकाई गर्नुपर्छ भनेर हामी टिम गएर त्यो जग्गामा प्रार्थना हुन्थ्यो, प्रार्थना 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 हुन्थ्यो। सेवाहरूमा नि यस्तो काम भयो नि, हात राख्दाखेरि मान्छे परिवर्तन हुन्थ्यो। हात राख्दाखेरि नै परमेश्वरले गोजीमा भएको कुरा देखाउनुहुन्थ्यो, प्रभुले नाम दिनुहुन्थ्यो। प्रार्थना। यो पोखरामा नि अब काम हुने हो भने म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हाम्रो विश्वासी परिवारहरूलाई प्रार्थना गर्नुपर्छ। अब एउटा टिम हुनुपर्छ। आमेन। एउटा टिम हुनुपर्छ हामी। त्यसैले तपाईँ र म चाहिँ हामी चाहिँ दर्शक होइन कि, हामी चाहिँ दर्शन बोक्ने व्यक्ति हौँ। आमेन। हामीले के बुझ्नुपर्छ नि, यो मण्डली मेरो हो। सबैले भन्नुहोस् न, यो मण्डली मेरो हो अनि मेरो जिम्मेवारी छ यो मण्डलीप्रति। हालेलुया। हाम्रो जिम्मेवारी छ यो मण्डलीप्रति। तपाईँ र मलाई प्रभुले यो मण्डलीमा जोड्नु भएको छ, यो मण्डलीमा राख्नु भएको छ। हामी एउटा टिम हो। अब हामी टिमको रूपमा अगाडि बढ्नुपर्छ। हामीले प्रार्थना गरिराखेको छ यो समयमा। फेरि हाम्रो पहिलाको प्रेयर टिमलाई अब हामीले राइज अप गर्नुपर्नेछ, अब खडा गर्नुपर्नेछ। अनि त्यो प्रेयर टिममा चाहिँ हामीले हाम्रो विश्वासीहरूलाई जति पनि हुनुहुन्छ जो चाहिँ एकदम तृषित हुनुहुन्छ, म पनि त्यो टिममा बस्छु भनेर भन्नुहुन्छ, उहाँहरूलाई पनि हामी राख्ने इच्छा छ। र आउने दिनमा चाहिँ पोखरामा भयो, हाम्रो अरू मण्डलीहरूमा भयो, विभिन्न जग्गामा हामी सँगै जानुपर्नेछ। आमेन।